चालकहरू दुवैजना। यो हाम्रो नवलपुर महोत्सवको है यो र्याली है। आजबाट स्टार्ट हो है। त्यसपछि हाम्रो एम्बुलेन्स पनि टक्क यिनीहरूकै र्यालीको लागि आइएछ है, होइन? अनि हाम्रो सबै एम्बुलेन्सहरू छ है यहाँ। यो गरेर हाम्रो अर्को एम्बुलेन्स आयो फेरि। अनि सबै चाहिँ यो र्यालीमा अहिले चाहिँ राउन्ड घुमेर अहिले त्यहाँ हाम्रो डन्डाको महोत्सव हो यो चाहिँ। अहिले चाहिँ आज 25 गते ठ्याक्क उद्घाटन पनि हो। त्यसपछि अहिले चाहिँ यो चाहिँ र्याली अब राउन्ड हान्दैछ। त्यसपछि म पनि यिनीहरूसँग हिँड्न पर्ने हुन्छ। म पनि एम्बुलेन्स लिएर है यिनीहरू सँगसँगै पछि पछि हिँड्नुपर्छ।
हामी पालो पालो निस्क्यौँ अब।
हुन्छ, हुन्छ। र्याली चाहिँ लामो छ है। अब यसरी घुमेर सट्ट आइरहेछ है। त्यहीँसम्म। यसरी घुमेर अब त्यहाँसम्म हो के। अझै अर्को शोभायात्रा भइरहेछ है नवलपुरको। यो चाहिँ महोत्सवको हाम्रो यता गुरु पनि हुनुहुन्छ। एम्बुलेन्स हाम्रो सबै आइरहेछ है। ल त गाइज, म आफ्नो एम्बुलेन्स पनि लिएर जान्छु है। अब म पनि अब जाने बेला भयो। अब म पनि त्यसैमा हिँड्छु है त। हाम्रो यो आइसकेको छ है एम्बुलेन्स। ल त गाइज, नाचगान चलिरहेछ है।
पनि भन्छ है। हाम्रो यो एम्बुलेन्स शक्तिश्री है। म लास्टमा आउँछु, लास्टमा आउँछु। हिँडिरहेको छ र्याली है, म पनि र्यालीमा हिँडिरहेको छु। रमाइलो टोलीहरू आयो है, सब रमाइलो टोलीहरू।
पछाडि पनि हामीसित विभिन्न सांस्कृतिक कार्यक्रमहरू रहेका छन् र शोभन गर्नुभएका आरम्भ एकाडेमीलाई अनुरोध गर्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन विभिन्न उद्योग वाणिज्य सङ्घहरूको तर्फबाट प्रस्तुत गर्दै नेपाल उद्योग वाणिज्य सङ्घ गण्डकी प्रदेशका सदस्य एवं मध्यपूर्व उद्योग वाणिज्य सङ्घ संस्थापक सदस्य केदार पराजुलीज्यूलाई यहाँसम्म आमन्त्रण गर्न चाहन्छु।
ल त गाइज, म महोत्सवभित्र आइसकेँ है। हाम्रो महोत्सवको गेटबाट भित्र म आइसकेँ। यहाँ चाहिँ होटल लाइनहरू टन्नै रहेछ। आज चाहिँ नवलपुरको दोस्रो महोत्सव डन्डाको है, यो चाहिँ डन्डाको महोत्सव हो है। यहाँ चाहिँ पुरै होटल लाइनहरू छ, पुरै यो जति पनि तपाईँहरू घुम्न आइहाल्यो भने पनि खाजा खाने ठाउँ यो होटलहरू है।
के हुन्छ भन्नु होला भने आज हेर्नु सबै बजारमा सरकारले के छ भने यसको वातावरण सिर्जना गर्नु पर्यो।
यहाँ चाहिँ स्टेज रहेछ है नवलपुर महोत्सव।
वातावरण सिर्जना गर्ने पनि यहाँका उद्योगपतिहरूले यहाँ उद्योग खोल्थे र यहाँ बाहिरबाट ल्याउनु भएन।
अनि यतातिर पुरै अब लुम्बिनी फ्यामिली रेस्टुरेन्ट भनेर लेखेको पनि छ।
उद्योगको नाम बनाउने भनेको धेरै पहिले देखियो, त्यो चाहिँ भएको चाहिँ छैन।
होटल लाइनहरू चाहिँ धेरै छ लगभगै है।
वातावरण के छ भने चाहिँ सरकारले जबसम्म वातावरण बनाउँदैन, यहाँ उद्योग खोल्ने वातावरण हुँदैन, तबसम्म के छ भने हाम्रो उत्पादन हुँदैन।
आज चाहिँ उद्घाटनको दिन चाहिँ एकदम मान्छेहरूको चाप छ। आज चाहिँ भनौँ न फर्स्ट दिन भएर अलिकति भिडभाड भएर
आज बाहिरबाट आउने तरकारीहरू कमसेकम यहाँको तरकारीलाई प्राथमिकता दिने हो भने त बाहिरबाट आउने तरकारीहरू रोक्न सक्नु पर्यो।
अलि मान्छेको चाप छ भन्नुपर्छ है।
बाहिरबाट आउने तरकारीहरूमा विषादी चेक गर्न पर्यो, यहाँ शीत भण्डारहरू बनाउनु पर्यो।
अब मैले टक्क देखाउनु पर्ने यो है, तपाईँहरू आइहाल्यो भने पनि टक्कै बिन्दास।
प्रत्येक नगरपालिकामा शीत भण्डार बनाउने, किसानले उत्पादन गरेका तरकारीहरू, अनाजहरू, धान, गहुँ, मकै राज्यले किनिदिने हो भने किसान फस्टाएर जान्छ।
ए
त्यसो हुँदा अब त्यो भएको चाहिँ छैन। अब यो नभएको कारणले के भएको छ भन्नु होला भने मन्त्रीज्यूले यो झोला बाहिरबाट लिएर आए, यो बाहिरबाट लिएर आए भन्ने कुरा के छ भने अब यसलाई व्यवस्थित गर्नको लागि चाहिँ सरकारले पहिलो कदम चाल्नुपर्छ भन्ने कुरा राख्दै नवलपुर उद्योग
मैले त यहाँ पुरै यस्तो रहेछ है। यहाँ चाहिँ आठौँ महोत्सव। ए हाम्रो जेन्टलम्यान, हाम्रो जेन्टलम्यान के छ ब्रो?
ठिक छ एकदम।
वाणिज्य सङ्घले जुन यो मेला
ठिक छ नि? ल
महोत्सव हेर्न आएको।
आयोजना गरेको छ र यो मेलामा धेर दिएर यसलाई व्यवस्थित गरेर यहीँ बस्ने वातावरणको सिर्जना गर्नु पर्यो र यहाँ उत्पादन भएका चिजहरू सामानहरू बाहिरबाट ल्याउनु भएन र बाहिरबाट आउने सामानलाई कर लाउनु पर्यो र यहाँको उत्पादनलाई प्राथमिकता दिन पर्यो भन्ने कुरा।
हो सही। ल अब चाहिँ अरुम खोलाको भन्दा यो महोत्सव चाहिँ, यो डन्डाको महोत्सव चाहिँ ठुलो छ। के छ, ठिक छ नि? त्यसपछि यहाँ होटल लाइनहरू टक्क धेरै छ है।
यो उद्योग वाणिज्य सङ्घको जुन
यहाँ चाहिँ रमाइलो धेरै छ है।
धेरै राम्रो छ यहाँ, राम्रो छ भनेर
यो मेला महोत्सव देखि
ताजमहल लेखेको छ यार, कहाँ हो?
उद्योग वाणिज्य सङ्घले जुन यो महोत्सव गरेको छ, यहाँको
थारू मान्छ क्या, थारू मान्छ राम्रो छ।
ए ए
महोत्सव सफलताको शुभकामना दिँदै बिदा
यसमा आउनु होला।
यो थारू भान्सा घरमा चाहिँ अनिवार्य आउन चाहिँ नभुल्नु होला है।
हुन्छु। धन्यवाद।
यहाँ चाहिँ भेराइटी आइटम धेरै छ होइन।
धेरै धेरै धन्यवाद छ नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका सदस्य एवं मध्यबिन्दु उद्योग वाणिज्य संघका संस्थापक अध्यक्ष केदार पराजुलज्यू।
ए मासुको भेराइटीहरू छ, चिच्चर ल है, यो
अब भने म ढिलो नगरिकन आरम्भ एकाडेमीको प्रस्तुतिलाई यहाँ जोड्न गइरहेको छु र तयारी अवस्थामा रहिदिनको लागि ग्रिनल्यान्ड एकाडेमीलाई तयारी अवस्थामा रहिदिनको लागि जानकारी गराउँदै यहाँहरूलाई भोलिको आकर्षणको विषयमा पनि जानकारी गराउन गइरहेको छु।
चिच्चरको आइटम छ, मासुको भेराइटी अनि धेरै आइटमहरू छ। यो माछाको है परिकारहरू धेरै छ। ल होटल चाहिँ टक्क यही हो। तपाईँहरू मोमो आएर खान सक्नुहुन्छ यहाँ सबै।
भोलि दोस्रो दिन प्रमुख अतिथिको रूपमा गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बस्यालज्यूको आगमन हुँदैछ भने सांस्कृतिक कार्यक्रम अन्तर्गत अहिले निकै चर्चामा आइरहेका लोकप्रिय
यता काउन्टर है, थारू भान्सा घर है त। यो चाहिँ झोलुङ्गे पुल, झोलुङ्गे के भन्छ यसलाई? झुल के झुलुङ्गे, झुल के झुल,
दोहोरी गायक श्याम राणाको प्रस्तुति रहनेछ। त्यसै गरेर
राउन्डिङ झोलुङ्गे पुल।
चर्चित लोकदोहोरी गायिका रिता थापा मगरको प्रस्तुति रहनेछ।
ए साला कैसा कैसा
त्यही हालिदिन्छु, बोल्न नजानेको ठाउँमा त यही हालिदिनु पऱ्यो।
त्यसै गरेर वर्षा पाण्डेको पनि प्रस्तुति रहनेछ। सँगसँगै विभिन्न मोडल तथा डान्सरहरूको नृत्य प्रतियोगिता र भोलिबाट नै डान्स आइडललाई पनि हामी बिस्तारै अगाडि जोड्दै जानेछौँ।
कैसे कैसे लोग रहते यार हो। सेक्सी आइमै रहेछ त।
यो कुरो यहाँहरूको बिचमा राख्दै अब भने म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मैले पूर्व नै नाम वाचन गरिसकेको थिएँ।
यहाँ चाहिँ पानीको आइटमहरू टक्क। अरुम खोला लागेको महोत्सव भन्दा यहाँ चाहिँ भयङ्कर ठुलो छ है त।
उद्योग वाणिज्य सङ्घहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष आदरणीय
ए खेल्ने ठाउँ त प्रशस्तै छ है।
खेलाउने कुरा पनि
व्यक्तित्व अमृत भट्ट सरज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै प्रस्तुतिको लागि आरम्भ एकाडेमीलाई अब मञ्चमा आमन्त्रण गर्दछु।
अरुम खोलाको भन्दा त धेरै राम्रो रहेछ नि है। अझै पनि सेटिङहरू मिलाउँदैछन्, अझै पनि धेरै कुराहरू डेकोरेसनहरू मिलाउँदैछन् है त। अझै पनि भर्खर आज उद्घाटन मात्रै हो, फर्स्ट डे नयाँ, आज चाहिँ सुरुको डे, अझै धेरै सेटिङहरू मिलाउँदैछन् यहाँ चाहिँ भनौँ न है। ल हाम्रो साथी
इन्टरभ्यू ल्याउ न, इन्टरभ्यू भाइ साहब कैसा हो?
टिकट कति हो? टिकट
ये मालूम नहीं चला।
टिकट कितनी है?
काम टिकट लाने के त?
म त ओक्रै पुछिरहनु नि। ल अब राउन्डिङ झोलुङ्गे पुल है, के भन्छ झोलुङ्गे पुल। अब यो के हो, झुल झोलुङ्गे भन्छ। अर्को चाहिँ ऊ खतरा खाले प्लेन खाले है, पुरा उड्नेवाला। ल त गाइज एकदम बब्बाल रमाइलो छ चाहिँ यो महोत्सव चाहिँ घुम्न आउनुपर्छ है। म यो नवलपुरको यो डन्डाको महोत्सव हो। तपाईँहरू यहाँ आउनलाई चाहिँ बिराउनु भएन। यस्तो छ नि है, एकदम फेसिलिटी डेकोरेसन सबै एकदम चट्ट राम्रो छ, जे होस् भन्नुपर्छ। यो खेल्ने ठाउँहरू धेरै छ। अनि यो चाहिँ के हो थाहा भएन है। यहाँ पनि स्टेज जस्तो तर के बनिरहेको। ए यो पनि माथि आउने तल आउने त्यो बच्चाहरूकै मान्छेहरूकै, त्यो ठुलो मान्छे सानो मान्छे सबै खेल्न मिल्ने खाले। त्यसपछि अब यता लागौँ। यो चाहिँ खेल्नुपर्छ जस्तो छ है। म पनि कुनै दिन आइहालेँ भने पनि है। अनि यत्रो ठुलो छ है, मा कसम ठुलो छ त यार। ल त गाइज, आज चाहिँ फर्स्ट डे भएर मात्रै है। अनि यहाँ चाहिँ धेरै चिजहरू छ है, घुम्न लायकको, हेर्ने लायकको। अनि त्यसपछि यहाँ चाहिँ घुम्न पक्कै आउनु होला, जहाँबाट हेर्दै भयो भने पनि अथवा टाढा भए पनि नजिक भए पनि टाढा भए पनि अब तपाईँहरू आउन सक्यो भने आउनुहोस्, तर नजिक भए अनिवार्य आउनु। यहाँ चाहिँ धेरै घुम्ने ठाउँ छ, खेल्ने ठाउँ छ, अनि अलिकति रमाइलो रहेछ क्या यहाँ चाहिँ। यो महोत्सवमा चाहिँ आइटमहरू धेरै रहेछ। यहाँ अझै पसलहरू आउन बाँकी छ है, तर भइसकेको छ सबै। ओहो, यहाँ चाहिँ खतरा रहेछ नि। मैले त गाइज एकदम इम्पोर्टेन्ट अझै देखाउन बाँकी छ है, त्यहाँ जानुपर्छ। यहाँ मैले देखाइदिन्छु है, थोरै मैले त्यो पर्दामा ब्यानरमा मात्रै देखाइदिन्छु है। यहाँ चाहिँ विशेष अब यहाँभित्र आएर हेर्नुपर्छ, यति ठुल्ठुलो माछाहरू भित्र के देखाउँछ तर मलाई थाहा भएन है। बाहिर चाहिँ फोटोमा ब्यानरहरूमा यस्तो टाइपको छ कि है। यो भित्र चाहिँ माछा सायद हिँड्छ होला है। 150 रुपियाँ टिकट पनि रहेछ है, 150 टिकट, 150 टिकट। अनि त्यसपछि यो आइटम सबै छ के जति पनि छ नि। यो माछा आइटम चाहिँ भित्र हेर्न पाइन्छ, त्यो गुफा टाइपको होला सायद है। मैले एकचोटि त्यही पनि मैले बुझेँ है। यहाँ चाहिँ एकजना म्याडम हुनुहुन्छ है। के अरे जस्तै कि जिउँदै माछाहरू हो कि जिउँदै है?
जिउँदै हो।
ए सार्क मात्रै छैन अरू सबै। अनि टिकट चाहिँ यही 150 हो। ए 150 रहेछ टिकट। अनि त्यसपछि लगभगै कति टाइमसम्म घुम्न पाइन्छ भित्र?
यहाँ टनेलमा जति
हजुर अँ। ए 150 काटिसकेपछि आफूले हेर्न जति टाइमसम्म मन लाग्छ त्यतिसम्म।
अब भित्र पस्यो भने अब भिडियो बनाउने अरे, फोटो खिच्ने, सेल्फी यताउति गर्दाखेरि अलि टाइम त लागिहाल्छ नि। अब कति।
ए हुन्छ, हवस् त। कस्तो टाइपको हुन्छ? यस्तो माथि माथि हुन्छ मान्छे यसो हिँड्दाखेरि सुरुमा यसरी हुन्छ। ए हवस् त, ल हवस्, त्यति सोधेको मैले। ल त गाइज है, यति नै हो ठाउँ चाहिँ यही हो। तपाईँहरू आउनुहोस् है। यो फिस टनेल के भन्नुभयो के अरे उहाँले, अब है अन्डरग्राउन्ड टाइपको, अब भित्र गएर यो गुफा यो देखाएँ नि मैले, हो यो गुफा जस्तै छ है भित्र चाहिँ है। यस्तो गुफाभित्र गएर मजाले हेर्न पाइन्छ। अनि यो भित्र घुम्नको लागि अहिले पनि खोइ भित्र पाइन्छ कि पाइँदैन भन्ने थाहा भएन, त्यही पनि अहिले म गएर सायद हेर्न कोसिस गर्छु है, तपाईँहरूलाई देखाउन कोसिस गर्छु है त। मैले जति पनि अहिले देखाइरहेको यो भित्र के छ भनी त थाहा भएन। आज ओपनिङ सायद छैन होला, किनकि आज चाहिँ फर्स्ट डे भएर यहाँ चाहिँ टिकट हेर्न मिल्छ या मिल्दैन त थाहा भएन। के अरे यो के भित्र अहिले लगभग सजाइसकेको सामानहरू सबै छ, अहिले के हेर्न पाइन्छ पाइँदैन होला? पाउँदैन।
पैसा तिर्यो भने हेर्न पाउन्न। अगर पैसा लेकर टिकट लेके आएगा नहीं तो दोगे अंदर जाने।
नहीं, पैसा टिकट ले आओ।
अभी चालू हो चुका है।
टिकट लेना पड़ेगा ना?
कौन कौन सी मछली है अंदर?
टिकट लिन पर्छ अरे यो हेर्नलाई है त।
डॉल्फिन है कि नहीं अंदर? है?
ल ठिकै छ।
अगर नहीं होगा तो
आज चाहिँ मैले हेरिनँ है, भोलि पर्सि अब म फ्यामिली लिएर आएपछि मात्रै मैले यहाँ चाहिँ देखाउन कोसिस गर्छु है। आज चाहिँ मैले बाहिरको मात्रै मैले देखाउँछु है, किनकि मेरो फ्यामिलीहरू पनि आएर हेर्ने भनेका छन्। त्यसपछि फ्यामिली ल्याएर मात्रै मैले देखाउँछु। अहिले चाहिँ मैले देखाइनँ, भित्र गइनँ है, बाहिर मात्रै यसो देखाउने कोसिस गरेँ। बाहिरको यहाँको के के छ है, यहाँको झलकहरू बाहिरको मात्रै लगभगै। यो सबै होटल आइटम प्राय बढी छ के अरे लगभगै। भित्रको त मैले आज चाहिँ मैले देखाउँदिनँ, अर्को मैले फेरि फ्यामिली लिएर आउँछु नि जुन दिन। ल त गाइज है, मिठाई आइटम पनि टन्नै छ है यहाँ चाहिँ।
आपको लेकिन एक दुकान में लग जाएगा, एक स्टॉल अभी तक लग जाएगा, एक स्टॉल नहीं लगा।
ल त गाइज चिज यही हो है सबै लगभगै यस्तो तरिकाले सजाएको छन् है। महोत्सव चाहिँ अन्तको भन्दा केही राम्रो छ है। ल यस्तो रमाइलो छ है मेलाभित्र चाहिँ, यस्तो टाइपको छ है। यहाँ चाहिँ पुरै पसल लाइनहरू छ, यता पनि त्यस्तै छ है। यो चाहिँ ice cream item, coffee item है यहाँ चाहिँ टोटलै। यहाँ चाहिँ सबै पुरी, पानीपुरी आइटम, एक खाजा है। यो होटल लाइन है सबै। आज फर्स्ट डे भएर मात्रै है, बाँकी दिन अझै पनि यो पसलहरू लगभगै अझै पनि यहाँ चाहिँ खाली खाली छ नि। यहाँ पनि मान्छे आउँछन् होला पक्कै, अनि पसल चाहिँ सजिन्छ होला, पसल लाग्छ होला। त्यसपछि अहिले लगभगै त खाली खाली उतातिर त लगभगै आइसकेको छ, यति मात्रै खाली हो। अनि प्लस त्यो उतापट्टिको गल्लीमा पनि है लगभगै सबै मान्छे आइसकेका छन्। अनि यो घरियासी सामानहरू है, यो चाहिँ जति पनि जे जे चाहियो भने लगभगै छ के।
100मा चप्पल, 200मा चप्पल, 250मा चप्पल, ब्यागहरू।
यहाँ हाम्रो यो चौधरी कल्चरको यहाँ नानीहरू छन्।
500को दुईटा, 500को दुईटा, 500को दुईटा।
यो चाहिँ चस्मा आइटमहरू रहेछ है।
चाइनिज सामानहरू यहाँ चाहिँ किन्न पाइयो है। सबै चिज यहाँ बिक्रीमा आइसकेको छ लगभगै। यहाँ पनि ल त गाइजहरू है, तिम्रो पछि पछि आउँदैछु त म। त्यहाँ स्टेजमा चाहिँ डान्स चलिरहेको छ है, सानो सानो नानीहरूको।
भयो।
भयो जाने ल,
जानु के खाने हो?
भोक त लागेन अब।
पैसा छैन।
होइन पछि पछि कुनै दिन, अहिले भोक लागेन,
ल ल ल ल निस्क ल।
एक दिन फ्यामिली ल्याएर म। ल त गाइज म चाहिँ निस्केँ है। अब चाहिँ आजको फर्स्ट डे स्टार्ट थियो के अरे, यसो भित्र पनि घुमेर आइयो। त्यसपछि अब त्यही हो के अरे, जति थियो अब यही हो। यताको साइड चाहिँ अलि म गइनँ जस्तो लाग्यो, यता के रहेछ त्यो पनि हेरौँ है। ल यहाँ चाहिँ प्रहरी प्रशासन बस्नुभएको छ है। त्यसपछि यतातिर हेरौँ है। ए अनि यत्रो यत्रो ठुल्ठुलो पनि फल्दो रहेछ है,
उसले सबै न्युजमा हाल्छ कि खिच न यार।
अनि देखाइरहेको छु त गाइज। यो टमाटर छुन मिल्छ नि?
हजुर।
छुन मिल्छ नि है? यत्रो ठुलो छ कि लगभग आधा केजी होला छौ त यार,
गर्व हुन्छ कि एक पाउ होला क्या। सबै खिच्दै जाउँ न
यत्रो ठुलो के गाइज है। टमाटर कर्मा 888 हुसेकोटको अरे।
जाने कि नर्स।
ल हेर हुसेकोटको है, यत्रो ठुलो छ क्या, लगभग एक पाउभन्दा धेरै छ क्या एउटा चाहिँ। ल त यहाँ चाहिँ धेरै फलेको चिजहरू भनौँ न, गाउँघरतिरको अर्ग्यानिक चिजहरू छ है यहाँ। यो चाहिँ कागती होला है, कागती सुन कागती लेखेको छ के अरे होइन। त्यसपछि यो चाहिँ नवसूर्य तरुल, यो चाहिँ अदुवा भइहाल्यो, यो मुला भइहाल्यो है, आलुहरू छ होइन। लगभगै उतातिर पनि त्यस्तै छ, च्याउ आइटम होइन, केराहरू लगभग काउलीहरू छ है, त्यस्तो टाइपको फर्सीहरू छ, त्यो जुगुनी फर्सी छ होइन। त्यसपछि धेरै आइटमहरू छ है। अब हेर्दै जाऊँ है, मैले भनिराख्नु पनि परेन, तपाईँहरू हेर्नुहोस् है। तोरी यो मह आइटम रहेछ, 650 रुपियाँ रेट लगभग। यहाँ चाहिँ दाल आइटमहरू छ है, दाल आइटम। यहाँ पढ्नको लागि किताबहरू छ है, प्याज खेती प्रविधि, यो कृषि भनौँ न कृषि गर्नेहरूको लागि किताब रहेछ त्यहाँ चाहिँ। अनि यहाँ चाहिँ नर्सरी भइहाल्यो है, यो सबै नर्सरी आइटम फुलहरू रहेछ। यहाँ चाहिँ के रहेछ यो ट्याटु हान्ने ठाउँ, ट्याटो सोप, ए ट्याटु हान्ने ठाउँ रहेछ है। यो चाहिँ ट्याटु पनि हान्दो रहेछ।
म ट्याटु हाउसमा यसो ट्याटुको लागि है, ट्याटु अलिकति मन परेको छ भने हान्नु पऱ्यो भनेर है। यो योबाट ठिक छ है क्या?
खाना छ कि खाना खाना छ कि यो राम्रो सुहाउँछ कि यो भरपुर सुहाउँछ राम्रो के त्यो खाना के यो खाना।
यो त अलि के हान्ने कि यही ठिक छ, अलिकति लामो टाइपको यस्तरी हातमा सर आउँछ है। मैले यसलाई फोटो खिचेर राख्छु, कतिको टाइम लाग्छ त्यहाँ भ्याउनु पनि पऱ्यो होइन।
गेटतिर।